होइन, मान्छेमा यो श्रमदानको नसा लागेको चढेको
हजुर,
यो चाहिँ अलिक खन्नुपर्छ है
छ, यो नसाले त मान्छेलाई त सुत्नै दिँदैन,
गाडीमा।
सोध्दै दिँदैन।
अलि ढिलो मात्रै उठ्ने हो, सुत्न चाहिँ दिँदैन।
लेस खोल भाइ, लेस खोल।
हजुरलाई नै शनिबार आएपछि त राति 2-3 बजे नै बेलुकै जुत्ता
म त बेलुका बेलुकै जुत्ता कसेको, बिहान छुट्छ भनेर क्या। 6:15 भनेको छ, अनि भरे छुट्टियो भने त छ नि, छैन।
कसले ल्याउने होइन?
छैन त होइन। प्रत्येक अभियानमा शनिबारमा होस् होइन, हरेक कुरामा तपाईँको कन्ट्रिब्युसन सहभागिता रहन्छ होइन।
होइन, सकेको चाहिँ सकेको श्रमदान गरौँ भन्ने मनमा लाग्छ, अनि भ्याएको छैन।
तपाईँको सहभागिता मात्रै हुँदैन क्या, तपाईँको काम पनि हुन्छ क्या।
अलिक अलि यता फेलिँदैन पाइप।
अहिलेसम्म त मेरो सहभागितामूलकै छ, मैले त्यस्तो काम गरेको छुइनँ,
हामीले देखेका छौँ पाइप
अब तान्नु भाइ माथिबाट माटो,
मलाई त्यस्तो लाग्दैन।
यस्तो असिन पसिन भएर पाइप बोक्नु भएको छ होइन, श्रमदाताको जस बराबर बोक्नु भएको छ नि तपाईँले।
माथिबाट तान्नु, माथिबाट।
सकेको चाहिँ गरेको छु, अहिले गर्ने कोसिस गरेको छु, अब गर्दैछौँ। जनताले मन पराइदिनु भएको छ अत्यन्त धेरै, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
यो तान्नु नि तान्नु, माटो तानेर पुर्ने रहेछ।
यसलाई चाहिँ यो पाइप पुर्ने यो जुन अहिले अन्डरग्राउन्ड गर्ने काममा हामी छौँ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो झोला माथि राख्नु न, झोला कस्तो त्यो क्यामेरा पनि छ त्यो
आवश्यकताको हिसाबले यो
एकदम एकदम मैले त पोहोर कसको मिडियाबाट पनि भनेको थिएँ, त्यो फायर लाइन गर्ने व्यक्तिहरूले चाहिँ
क्यामेरा भाइ कसको यो? हाम्रो उस भाइको, दिपेशको,
हजुर
त्यो बहिनीको।
यो ग्राउन्डिङ गर्दा राम्रो हुन्थ्यो भनेर पनि सोचेको थिएँ मैले।
त्यो त राख त माथि राख, तान्छ अहिले माटोले।
तर त्यतिखेर र अहिले फरक छ।
तिम्रो क्यामेरा हो, यहाँ माथि राख,
त्यतिखेर धुलो हुन्थ्यो, साह्रो हुन्थ्यो,
साम्रो हुन्छ, साम्रो हुन्छ,
यहाँ राख न।
अहिले पानी परेपछि धुवाँ पनि धुलो पनि हुँदैन अनि
ए भारी रहेछ तिम्रो क्यामेरा।
छैन
होइन, यहाँ पुर्नुपर्छ
कमलो पनि छ फेरि।
कमला पनि छ, गैँतीको चुच्चो त गमगम गाडिने रहेछ नि त
नि त्यो, यहाँ राख न।
गाडी हो, सजिलो पनि।
होइन, सजिलो पनि छ। हजुर, त्यही त पोहोर परार नै यसलाई अन्डरग्राउन्ड गर्न पाए हुन्थ्यो भनेर कतिले भन्यो, तर मेरो हिसाबको चाहिँ
त्यो भनेको कुरा चाहिँ अघि मेरो साहबले भन्नुभयो, अब दुईवटा पाइप एकैचोटि गाड्न पाउँदा चाहिँ एउटै कामले दुईवटा काम सकियो नि त, नभए त पोहोर त्यो एउटा गाडेर फेरि यो अर्को गाड्नु पर्थ्यो।
दुईवटा काम सक्यो, तर धेरै मान्छेले बुझेनन् नि त, हो कि होइन?
मैले त बुझिनँ अनि
तपाईँले बुझ्नु भएन।
खतरा कुरा
मैले बुझिनँ अनि भर्खर बुझ्दैछु यहाँ।
उहाँले भन्नुहुन्छ कहिलेकाहीँ मैले भनेका कुराहरू, मैले देखाएको बाटोहरू समय लाग्छ भनेको यही हो।
15 वर्ष पछाडि मात्रै बुझ्छ भन्ने पनि छ। यही हो, 15 वर्ष पछाडि पनि बुझ्छ भनेर 3 वर्ष 38 महिना भयो बुझेको छैन, मैले चाहिँ अलिअलि बुझे जस्तो गरेको छु।
त्यतिखेर कति साह्रो थियो, कति गते भन्नु टाइम पनि भन्नु, 38 महिना कति दिन
दिन त थाहा छैन हजुर।
अनि मामा, अहिले पछिल्लो समयको तपाईँलाई के लाग्छ होइन, निकै गर्म गर्म खालको परिस्थिति सिर्जना पनि भइराखेको छ। 16 नम्बर वडामा चाहिँ चौकी बनाउनुपर्छ, प्रहरी चौकी बनाउनुपर्छ भन्ने वडा अध्यक्षज्यूहरू लागिराख्नु भएको छ होइन, त्यहीँका हाम्रो वडा अध्यक्षज्यू पनि लागिराख्नु भएको छ। मेरो हिसाबले चाहिँ त्यसलाई चाहिँ अलिकति सुन्दरीकरण हुने किसिमको होइन, अलिकति व्यवस्थित खालको बनाऊ भनेर त्यो बिचमा कुरा मिलिराखेको छैन। यहाँ कहाँ के चाहिँ अड्कियो होला जस्तो लाग्छ?
यो 84 को लागि सुरुवात चाहिँ यो हिन्दीमा चाहिँ चिङ्गारी भन्छ क्या, चिङ्गारी मात्रै हो यो साँच्चै भन्ने भने है। अब यो 83 सक्ने 84 लाग्दाखेरि नि कस्तो कस्तो हत्कण्डा हुन्छ, कस्तो कस्तो काण्ड मचिन्छ, त्यो चाहिँ हामीले सोच्नै नसक्ने हुन्छ। सबै श्रममा आउँछन्, सुन्नु, सबै श्रममा आउँछन्, सबै बनाएको भत्काउन थाल्छन्, सबैजना एक ठाउँमा उपस्थित हुन्छन्, भएन भने के गर्छन्, अनेक तिक्रम गर्छन्।
भनेपछि यो 84को लागि यो खालको सिनारीहरू
यो चाहिँ अनेक खण्डको हुन्छ यो,
सुरुवात हुन थालेको।
अनेक हुन्छ यो। यो चाहिँ सुरुवात मात्रै, चिङ्गारी मात्रै हो, बोहनी मात्रै हो। यो मैले योभन्दा अगाडिको मिडियामा भनेको छु।
अघि गरिसक्यो भाइ,
हजुर,
यो अब 84 सकेपछि 83 सकेर 84 लाग्दै गर्दा हेर्नुहोस् तपाईँको कस्तो कस्तो काण्ड हुन्छ, त्यो चाहिँ हामीले कल्पना गरेका छैनौँ।
अघि लाइभ थियो, अहिले अब बेल्टी साहबको हुनु भरे गर्दा भर्खर 20 डलर।
किनभने यहाँ अस्तित्वको लडाइँ छ, एउटा इस्टाब्लिस हुँदै एउटा चाहिँ विस्थापित हुँदैछ नि, त्यो कसले विस्थापित हुन मान्छ? मै मान्दिनँ। तपाईँले मेरो लडाइँमा तपाईँलाई हराउनु खोज्छु नि म त, तपाईँले मलाई हराउनु खोज्छ नि। त्यो बिचको के अरे मा त कस्तो कस्तो तिक्रम हुन्छ भन्ने तपाईँ अनुमान गर्नुहोस् तपाईँले। यो चाहिँ सामान्य कुरा हो, सुरु बोनी ओपनिङ, यसलाई
सामान्य सुरुवात हो यो, बोनी ओपनिङ शिलान्यास।
शिलान्यास भन्नुपर्छ यसलाई, त्यस्तो हो तपाईँको।
हजुर, भनेपछि यो 84को ओपनिङ हुँदैछ भन्दै गर्दाखेरि हिजो त्यहाँ थुप्रै वडाको वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, तपाईँ त भ्याउनु भएन रहेछ नि त त्यहाँ आउन,
म त फेरि अलिक भ्याउँदिनँ त्यस्तोमा, अलिक गाउँतिरको मान्छे, मिडिया पनि टाढा छ मेरो, अनि त्यति आउन भ्याउँदिनँ।
किन भ्याउनु भएन मामा तपाईँ?
अब होइन, त्यो म आफ्नै काममा व्यस्त थिएँ, त्यो भएकोले गर्दाखेरि पनि मैले चाहिँ एकैचोटि राति मिडियामा हेरेँ, अनि मेरो साहबको लाइभ हेर्दाखेरि चाहिँ बल्ल प्रश्न भयो मलाई त्यो विषयमा।
हजुर, हजुर, त्यो विषयमा हजुरलाई पनि प्रश्न थिएन?
हजुर, थिएन मलाई त्यस्तो केही त्यस्तो भन्ने कुरो थिएन मलाई।
थिएन है, प्रश्न थिएन त्यहाँ के कारणले त्यहाँ चाहिँ त्यो भइराखेको छ भन्ने कुरा।
त्यही अब त्यो चाहिँ हिजोको मिडिया हेर्दाखेरि, अब सामाजिक सञ्जाल हेर्दा र मेरो साहबको लाइभ हेर्दाखेरि चाहिँ अब त्यही हो स्वास्थ्य चौकीको विषयमा, अनि त्यसमाथि अर्को त्यो यौन दुर्व्यवहारको कुरा पनि आयो जोडिएको छ।
हजुर, प्रहरी चौकी,
त्यसै गरी प्रहरी स्वास्थ्य चौकीको विषयमा, स्वास्थ्य अस्थायी चौकी बनाउने कुरामा हो।
प्रहरी चौकी, प्रहरी चौकी। हजुर,
त्यो बजेट एकातिर फ्रिज हुँदै थियो, एकातिर अब मेयर साहबले पनि मापदण्ड पुऱ्याएर काम गरौँ भन्ने कुरा थियो।
हजुर,
त्यसले गर्दाखेरि र समय बजेटको कार्यान्वयन गर्ने समय चाहिँ एकदमै कम्ती भएकोले गर्दा पनि हो।
अच्छा, हजुर।
यो घटनाक्रम चाहिँ कहाँदेखि सुरु भयो? तपाईँलाई यसको छ नालीबेली के
सुरु भएको थाहा हुँदैन, एकैचोटि फाइनल आएर ब्लास्ट हुँदा मात्रै थाहा हुन्छ। अनि त्यसको कहानी खोज्दै जानुपर्छ तेलुगु फिल्ममा जस्तो। पहिला सुरुमा फाइट देखाउँछ, अनि कहानी हेर्दै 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 गएपछि बल्ल त्यो फाइट खेलेको चाहिँ यो पो रहेछ भन्ने बुझिन्छ। त्यस्तै खालको यो पनि यहाँ ब्लास्ट भइसकेपछि बल्ल त्यसको कहानी चाहिँ कहाँबाट सुरु भयो भनेर सबैले अनुसन्धान गर्दै आउँदा बल्ल जडमा पुगिन्छ। त्यस्तै
खास त त्यो बहुभाषिक पाठशालाको गोलो घर त तपाईँले चारमा जान खोजेको थियो नि होइन त्यो?
हजुर।
तर त्यहाँको स्थानीयको के पाइयो भनेदेखि यो बरु यो नभए हुन्छ, हामीलाई चाहिँ नि प्रहरी चौकी चाहिन्छ भन्नेसम्म पनि भन्नुभयो त्यहाँनिर होइन?
त्यतिखेर पहिला कि अहिले हालमा?
अहिले
हेर खिचेको
अहिले। अनि त्यतिखेर पहिला बन्दै गर्दा चाहिँ भनिदिनु भएको भए कति राम्रो हुन्थ्यो।
भयो नानी बच्चा पाउने
हाम्रो चारमा बनाउँथ्यौँ नि त्यो, कति राम्रो हुन्थ्यो।
अनि अहिले अब कस्तो पनि छ भने प्रहरी चौकी चाहिँ अगाडि बन्यो, यो बहुभाषिक पाठशाला पछि बन्यो हो भन्ने खालको।
होइन, त्यो चाहिँ त्यो विषयमा चाहिँ मेयर साहब र हाम्रो वडा अध्यक्षज्यू अथवा त्यहाँका जनप्रतिनिधिज्यूहरू, सरकारवाला प्रत्यक्ष राख्ने व्यक्तिहरू बिचमा पहिला नै त्यो विषयमा नेगोसिएसन हुनुपर्थ्यो मेरो लागि चाहिँ। यदि म चाहिँ भएको भए गर्थेँ, यो भयो भने यो गर्ने, यो छ भने यो गर्ने भनेर बजेटिङ हुँदै गर्दा पनि यसरी बजेट आउँदैछ, हामी यसरी गर्नुपर्ने छ मेयर साहब भनेर बसेर कुरा गर्दा हुन्थ्यो। मिडियामा मिडियाबाजी गरेर भन्दा पनि आखिरी कार्यकक्षमा गएर अथवा मेयर साहबलाई बोलाएर होइन स्थलमै बसेर पनि कुरा गर्दा हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर हजुर, 16 नम्बरमा चाहिन्छ भनेरै लिएर जानुभएको हो नि त, खास त त्यो बहुभाषिक पाठशाला लिएर जानुभएको हो नि त,
चाहिन्छ 16 नम्बरमा बहुभाषिक पाठशाला पनि चाहिन्छ, प्रहरी चौकी पनि चाहिन्छ, दुइटै चाहिने अपरिहार्य कुरा हो।
चाहिन्छ,
तर एकै ठाउँमा दुईवटा भएकोले गर्दा समस्या भएको त्यति मात्रै हो।
समस्या भएको होइन। तपाईँले त्यसलाई चाहिँ पाउनु भएको कहाँ लिएर जानुहुन्थ्यो बहुभाषिक पाठशाला?
बहुभाषिक पाठशाला मैले ज्येष्ठ नागरिक पार्कमा बनाउँथेँ, 2 बिघा थियो, कालो पत्रीसँग टक्क जोडिएको पनि थियो, मेयर साहबले ड्रेन पनि बनाइरहनु पर्दैन थियो।
2 बिघा। ओहो, कस्तो दामी देख्थेछ त्यहाँ होइन?
अनि कति राम्रो हुन्थ्यो होला है। बजारको एउटा टुक्रा त्यहाँ जान्थ्यो, तर अब आउँछ होला भन्ने आशा छ।
त्यो बहुभाषिक पाठशालामा अहिले पर्यटकहरू घुइँचो लाग्न थालेका छन् होइन?
अरू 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 कुनै घुइँचो लाग्छ नि, घुइँचो लाग्छ एकदम अत्यन्त। यो त मलेसिया कहाँ कहाँबाट मान्छेले फोन गरेर यो त विदेशमा जस्तो जापानबाट कि कहाँमा छ अरे एक ठाउँमा, यो नभए अरू ठाउँ छैन अरे यस्तो गोलो घर भनेर पनि भनेको सुन्दैछु म।
छैन।
त्यसो बन्यो,
यदि त्यो बहुभाषिक पाठशाला 4मा गएको भए त त्यसले छुट्टै पहिचान दिने थियो होइन?
त्यसले छुट्टै पहिचान कायम गर्थ्यो।
विश्वमा होइन, नेपाली भाषीहरूको एउटा आकर्षकको केन्द्र
मेयर साहबले भन्यो नि त 102 कि 125 जनजातिहरूको चाहिँ पाठशाला हो नि त त्यो त सबैको हो नि त त्यो, जसले बनायो त्यो मात्रै होइन, सबैको हो।
त्यो पाठशाला हो।
त्यो ठाउँमा जति भाषी बसेको छ ती सबैको लागि हो भन्ने कुरा हो।
सबैको लागि। एउटा मात्रै अन्तिममा मात्रै सकिहालेँ, अघि यौन दुर्व्यवहारको कुरा पनि आइराखेको छ होइन?
ए के
श्रमदाताले चाहिँ यौन दुर्व्यवहार बालिकामाथि गर्यो भन्ने खालको यो यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
होइन, यो चाहिँ
मेयर साहबले त प्रश्न भनिसक्नु भएको छ,
त्यही त
यस्तो छ,
श्रमदाताले नै गल्ती गरेको छ भने कानुनी कटघरामा उभिनु चाहिँ
होइन, यस्तो श्रमदाताले गरे पनि, जनप्रतिनिधिले गरे पनि, आम नागरिकले गरे पनि, जसले गरे पनि त्यो निन्दनीय कुरा हो।
हो
त्यो कानुन त उसले दण्ड सजाय भोग्नुपर्ने कुरा हो। तर त्यो खोलामा जाली पसेको त लगभग 2-2.5 महिना भयो, त्यतिखेरसम्म चुपचाप बसेको छ, किन बस्यो?
भयो भयो, यो बिचमा किन मौन भयो?
अब अध्यक्षज्यूले सहेर कति सहनु पनि भन्दै हुनुहुन्थ्यो, के सहनु भएको नि त्यो त थाहा छैन मलाई होइन।
हो,
अब त्यो हिसाबले त्यसरी जनप्रतिनिधि भएर त्यस्तो कुराहरू चाहिँ त्यसरी गुप्त राख्नु हुँदैन। त्यतिखेर तत्काल
जनप्रतिनिधि हो नि त उहाँ त होइन, त्यस्तो कुरालाई गुपचुप राख्यो भने त
होइन, जनप्रतिनिधि आम नागरिक जसले थाहा पाउँछ त्यसले रिपोर्ट गर्ने हो नि। त्यो त जनप्रतिनिधि गइरहनु पर्छ भन्ने पनि छैन नि। पीडित मान्छेले चाहिँ पीडित भएकै हो भने त त्यो त गर्नु पऱ्यो नि।
अझ पदीय हिसाबले त उहाँ त जनप्रतिनिधि हुनुहुन्छ नि त, उहाँले त त्यस्तो कुरा लुकाउने होइन।
अनि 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 श्रमदानमा सबैजना श्रमै गर्न आउँछ भन्ने छैन नि। कोही भिजिटमा आएको छ, कोही फोटो खिच्न आएको छ, कोही भेट्न आएको छ, कोही कामै गर्न आएको छ, कोही के गर्न आएको छ नि त होइन। मेरो साहबले भन्नु को कसै कसैले के गर्दैछ भनेर हेक्का राख्न सकिँदैन। हजारौँ मान्छे श्रमदाता छन् यहाँ, अहिले हजारौँ छन् मान्छे, उहाँहरूको मनभित्र त कसैले देखिँदैन।
देखिँदैन।
तर यदि त्यो सुनियो, थाहा पाइयो भने चाहिँ तत्काल त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याइहाल्नुपर्छ पर्थ्यो। तर अहिलेसम्म नगरेर हिजै ताला तोड्दै गर्दाखेरि मात्रै त्यो कुरा निक्लिनु चाहिँ गलत छ होइन। त्यो त्यतिखेर नै पर्दाफास गर्नुपर्छ। त्यतिखेर जस्तै त्यो जाली बाँधेपछि अगाडिको ड्रेन बनाइयो, ड्रेन बनाइसकेपछि नारायणपुर ड्रेन बन्यो, सेउती खोलाको सम्बोधन भयो, ठकुरी खोलाको सम्बोधन भयो, हरेक भइसक्यो नि होइन। गरिसकेर अहिले लास्टमा हिजो ताला तोड्दै गर्दा त्यो कुराहरू निक्लियो।
तर सुन्नमा आउँदाखेरि चाहिँ श्रमदाता होइनन्, स्वस्थ मनस्थिति भएको एकजना बुढो मान्छे हुनुहुन्थ्यो त्यहाँ कताको होइन भन्ने खालको कुरा पनि सुन्यो होइन। एकातिरबाट हेर्दाखेरि श्रमदातामाथि चाहिँ यो खालको एउटा लान्छना लाएर चाहिँ श्रमदानको यो अभियानलाई चाहिँ अलिकति तल दबाउन खोजिएको हो कि भन्ने खालको कुरा पनि कता कता सुनिन्छ।
होइन, निरुत्साहित गर्न होइन, निरुत्साहित गर्न खोजेको जस्तो यदि हुँदैन भन्ने चाहिँ हुँदैन है। किनभने हामी मान्छे हो, समाजबाट आएको मान्छे हो, त्यही समाजको मान्छे हो, श्रमदाता पनि जनप्रतिनिधि त्यही समाजको मान्छे हो, त्यही समाजबाट चाहिँ आएको सबै हो नि त हामी।
हो हो हो,
त्यो अशुद्ध रहँदैन, तर गरेको गल्ती गरेको छ भने त्यो सजायको भागी हुनुपर्छ र त्यसको जोसुकै होस् त्यो चाहिँ गर्नुपर्छ, किन नहोस् गर्नुपर्छ, त्यो भागीदार हुनुपर्छ।
जोसुकै होस्, त्यो धनबहादुर किन नहोस्, सजायको भागीदार बन्नुपर्छ।
भन्ने कुरा हो। तर ढिलो किन भयो भन्ने कुरा चाहिँ प्रश्न रह्यो।
हो, प्रश्न, मेन प्रश्न चाहिँ यो ढिलो किन भयो, यो चाहिँ हुनु हुँदैन थियो।
अब अहिलेसम्म चाहिँ किन बसिराख्यो? त्यो जाली कसले गर्दा भन्ने त 1.5-2 महिना अगाडि कुरा हो नि त, त्यो भन्नु।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, 4 नम्बर वडा।
ल thank you so much. अहिले चाहिँ वडा नम्बर 4 का अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले समसामयिक घटनाको बारेमा चाहिँ उहाँले जानकारी गराउनु भएको छ, अत्यन्तै सान्दर्भिक छ। ल माटोले पुर्ने होला त्यहाँ ढुङ्गा हालेर। ल यसरी चाहिँ पानी परिरहेको छ र पनि पानीमा पनि यसरी श्रमदाताहरू काम गरिरहेको छ। हेर्नुहोस् धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू।
पहिला ढुङ्गा राख्नुपर्छ होला भने। ए कहाँबाट पाउनु होइन?
दर्शक महानुभावहरू निरन्तर निरन्तर पानी परेर पनि पानीको कुनै प्रवाह नगरिकन हाम्रो श्रमदाताहरूले चाहिँ यसरी तपाईँको पाइपको लागि यसरी खाल्डो खनेको छ यसरी। र यो यसलाई चाहिँ पाइप दुईवटा पाइपलाई चाहिँ कोका खाने पनि 1 र 2 लाई चाहिँ पुर्ने काम यसरी धमाधम भइरहेको छ। ल हेर्नुहोस् यसरी चाहिँ काम धमाधम भइरहेको छ। यहाँनिर पुरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु यसरी। ल धमाधम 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 काम भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। यसरी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ निरन्तर निरन्तर काम गरिरहनु भएको छ। यसरी पानी परे तापनि उहाँले चाहिँ पुर्ने काम गरिरहनु भएको छ। ल हेर्नुहोस् यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस्, ल जङ्गलैभरि हाम्रो श्रमदाताहरू हुनुहुन्छ। यस्तो खतरासँगले चाहिँ काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी जताततै जताततै श्रमदाताहरूले चाहिँ यहाँनिर काम गरिरहेको। ल दाजु साह्रो छ कि के छ? कमलो छ?
कमलै छ हौ, मजाले भिजेको रहेछ कि कमलै छ। तर जराहरूले चाहिँ डिस्टर्ब गर्छ है।
ल जराहरू भएकोले गर्दा अलिकति अप्ठ्यारो। ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो दाजुले खनिरहेको म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। ल यसरी चाहिँ खतरासँगले चाहिँ काम भइरहेको छ है। ल ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाताहरू निरन्तर पानीमा भिजेर कुनै प्रवाह नगरिकन निरन्तर काम गरिरहनु भएको छ। यहाँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् खतरा छ, ओहो हाँसो खतरा छ। ल है हाँसो खतरा छ यहाँनिर। ल यसरी चाहिँ पुर्ने काम भइरहेको छ। ल
एकपल्ट भाइ त्यहाँ ए गैँतीवाला चाहियो, गैँतीवाला
ल गैँती बेल्चा सबैको यहाँ हुन्छ। ल काम सुरु भइसकेको छ। ल ल है ल ल है हो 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 ल है जरा जरा मात्रै छ त्यहाँ, जरा छ है। ल है ल है ल है ल है ल है यहाँ कुन्दन सरको कमाल। ल टोपीले अनुहारै नदेख्ने रहेछ दुईजनाको। ल तिनजनाको पो रहेछ एउटै खालको। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यहाँ तिनजनाले टोपीले अनुहारै नदेखिने गरी।
गममा हान्यो फेरि यो निकाल्नै गाह्रो भयो।
ल काम हेर्नुहोस्, काम खतरा।
गऱ्यो थोरै गऱ्यो।
ल यता पनि काम भइरहेको छ।
खोल्नु नसकेको ढुङ्गा कि सक्दैन भने अनि
ल ल कमाल छ, कमाल छ यहाँनिर यसरी मेहनत। ल यहाँ दुईजना खतरा खतरा छन्, बस खतरा खतरा छन् है यहाँ नानीहरू। ल ओहो ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हाम्रो भान्जीहरू यसरी काम गरिरहेको छ है। ल ल कुन्दन सरले फेरि यहाँनिर कमालको काम गर्दै
त्यो सबै जरामा
ल धमाधम धमाधम भइरहेको छ, काम भइरहेको छ। यहाँनिर पानी हाल्दै रहेको छ। ल हेर्नुहोस्, म्याउ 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 म्याउ। ल एउटै टिमकोहरू।
त्यो फर्मेन आएन
कुन्दन सर के हो, 2 फुट जाँदैछ त, 2 फुट भित्रै पसिहाल्दैछ त होइन?
थाहा छैन तर दिदी
गैँती त पुरा भित्रै पसी जाँदैछ त, के हो, बल धेरै छ रहेछ।
होइन थोरै बुद्धिले गरेको क्या, एकदम मान्छे
बुद्धिले हो। ओ उता उता हाम्रो दिदीको नि बुद्धिले खतरा, दुईजना
सम्झी गोजीबाट पैसा झऱ्यो, गोजी पल्टिरहेछ,
गोजी पैसा झऱ्यो अरे।
मुटु झऱ्यो।
साँच्चीकै रहेछ, पैसा रहेछ त, झन्डै झरेछ आमा। ओ ल सम्धि सम्धिनी है, सम्धि सम्धिनीको यहाँ धन्न पैसा जोगाएछ सम्धिनीलाई।
लु तान
ल ल सम्धिलाई लाटा अरे। ल अब भयो। ल यस्तो छ है यहाँ, रमाइलो छ यहाँ। ल उता बहिनी फेरि आमामा खुट्टाले पुरा 1 फिट जति।
यो तान न, यो आइन्दी तान त।
असार 15 कहिले, भोलि होइन? आज असार 15 भइरहेको छ है यहाँ पाइप पुर्ने काम ल भइरहेको छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, ल यहाँनिर यसरी काम धमाधम भइरहेको छ। महानुभावहरू अहिले चाहिँ हामी पाइप पुर्दै पुर्दै चाहिँ अगाडि बढिरहेको छौँ। यहाँ तल हाम्रो श्रमदाताहरूले चाहिँ पाइप पुरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् यसरी चाहिँ धमाधम धमाधम चाहिँ यहाँनिर काम भइरहेको छ। ल यसरी अगाडि बढिरहेको छ। अब चाहिँ पारी जान्छौँ हामी, पारीपट्टि। ल यसरी चाहिँ अगाडि बढिरहेको छ। ल धमाधम काम हुँदैछ है। ल अब हामी पारी जान्छौँ। ल यसरी चाहिँ पारी अगाडि जान्छौँ हामी। ल अब पारी ल अगाडि बढ्छौँ हामी। यसरी पुरिरहेको अवस्था। महानुभावहरू अहिले चाहिँ धरानको विकास तीव्र गतिमा चाहिँ गरिरहेको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। विश्वले नै निहालिरहेको यो श्रमदानलाई आज चाहिँ हामी कोका खानेपानी 1 र 2 को पाइप पुर्नको लागि चाहिँ यहाँनिर निकै मात्रामा यहाँनिर आउनुभएको छ। ल यसरी चाहिँ काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो दुर्गा बहिनीले खतरासँग चाहिँ एनर्जी खतरा निकालिरहेको यहाँ देख्न सकिन्छ। यसरी पुरिरहनु भएको छ भने सूर्य दाजु त्यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ डान्स अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ, सन्तोष डान्स अध्यक्ष चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ।
सन्तोष
उहाँ चाहिँ हेड मिस्त्री पनि हुनुहुन्छ।
उता कृष्ण बहिनी।
यता कृष्ण बहिनी, नाम चाहिँ अलि मलाई त्यति थाहा भएन, त्यही पनि यहाँनिर हाम्रो सरले सहयोग गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी धरान,
लु सर म त लडे पो झन्।
ओहो झन् ल ल यसरी चाहिँ काम भइरहेको छ। ल यो दुई स्तरमा काम भइरहेको छ। ल पानीले छेकेन, पानीको कुनै प्रवाह नगरिकन यहाँनिर निरन्तर निरन्तर युद्ध स्तरमा काम भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी यो टिम चाहिँ एकदम खतरा रहेछ है। ल ल यहाँनिर हाम्रो सर पनि हुनुहुन्छ यहाँनिर। ल अलि तलैबाट चाहिँ
यहाँ आउनु दादा तपाईँ।
म यहीँबाट चाहिँ तपाईँहरूलाई देखाउनु पर्यो। ल हेर्नुहोस्, धराने श्रम सेनाहरूको कमाल, युद्ध स्तरमा काम। ल ल है, संसार बदल्नु छ, सुरु आफैबाट गर्नुपर्छ भन्ने खालको उहाँहरूको एउटा स्लोगन पनि छ होइन। Let's change our self to change the world भन्दै उहाँहरू चाहिँ खतरा तरिकाले होइन दिइरहनु भएको छ।
यो चाहिँ खतरा तरिका हो है।
हेर्नुहोस्, यसरी चाहिँ हो कि हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको चाहिँ परिकल्पना भिजनमा चाहिँ अहिले तपाईँको धरानैभरि चाहिँ विकासे कामहरूको छलाङ मारिरहेको अवस्थामा आज चाहिँ हामी यो कोका खानेपानी 1 र 2 को पाइप पुर्ने क्रममा, अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ हामी यहाँ छौँ। सूर्य दाजु के छ अनि, ठिक छ नि?
एकदम ठिक छ। यहाँ पाइप पुऱ्याउनु पर्छ, पुर्नु पर्छ।
ल यस्तो छ। दुर्गा बहिनीको चाहिँ खुकुरी होइन, राष्ट्रियता झल्क्यो।
यो चाहिँ मैले के को लागि बोकेको भन्दाखेरि अनर्थ नसोचिदिनु होला, जङ्गल आएको छौँ।
हजुर
जस्तै अब हामीले यो पाइप पुर्दाखेरि चाहिँ जराहरू भेटिन्छ नि त, सानो सानो, त्यो जराहरू काट्नको लागि हो र यस्तो रुखपात बिरुवाहरू काट्नको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ नसोचिदिनु होला।
हजुर, हो हो हो। ल उहाँले चाहिँ एक्सप्लेन गरिसक्नु भएको छ दर्शक महानुभावहरू, उहाँहरूको काम म तपाईँहरूलाई देखाइरहेको छु।
त्यति भन्न चाहेँ।
ल हेर्नुहोस्, यसरी चाहिँ धरानका युवाहरू चाहिँ विकासे काममा चाहिँ अग्रपङ्क्तिमा चाहिँ अगाडि बढिरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन सक्छु। हुन त तपाईँहरूले थुप्रै भिडियोहरूमा हेरिसक्नु भएको छ उहाँहरूले गर्नुभएको कामहरू, उहाँहरूले गर्नुभएको योगदानहरू, र आज चाहिँ ऐतिहासिक कामै भन्छु म, किनभने यो चाहिँ तपाईँको विश्वमा रेकर्ड भइसकेको एउटा रेकर्ड नाम लेखिसकिएको जुन यो काम हो होइन, कोका खानेपानीको 1 र 2 को पाइप जुन चाहिँ आज पुर्ने काम भइरहेको छ, अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो स्वतन्त्र नागरिकका अध्यक्ष सर हाम्रो समीर सर पनि आइसक्नु भएको छ। उहाँको योगदान एकदम अतुलनीय छ, जति प्रशंसा गरे पनि कम हुन्छ। उहाँ हेर्नुहोस्, उहाँले परको सबै चाहिँ
हिँड्दै हुनुहुन्छ झन्।
उताको लिड गरेर यता आउँदै हुनुहुन्छ। उता सकेर कुन्दन सर हुनुहुन्छ, उहाँ चाहिँ समाजसेवी, व्यापारी र अभियन्ता पनि हुनुहुन्छ, उहाँ पनि आइपुग्नु भएको छ। ल यसरी काम धमाधम भइरहेको छ है। ल ल है, यसरी चाहिँ मेलोमा सबै हाम्रो श्रमदाता जीवहरू यसरी काम गरिरहनु भएको छ। यो चाहिँ हाम्रो फिनिसिङ टोली आउँदै हुनुहुन्छ। 4 नम्बरको वडा अध्यक्ष धनबहादुर ज्यू पनि आउँदै हुनुहुन्छ र उहाँको टिमहरू थुप्रै देखिरहेको छु म। उहाँहरू पारीबाट वारी आइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अब अगाडि बढ्नुपर्छ र धरानमा चाहिँ नि विकासको चाहिँ छलाङ मार्नुपर्छ, कायापलट गर्नुपर्छ भन्ने खालको हो। ल ल है, युद्धमा, श्रमको युद्धमा चाहिँ उहाँहरू यसरी सक्रिय रूपमा लागि पर्नुभएको छ। यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, ल है, काम धमाधम भइरहेको छ। ल यहाँ हाम्रो अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। जय श्रमदान। ल ल है, हाम्रो अध्यक्षज्यू।
जय श्रमदान।
ल है, हाम्रो औजार लिएर चाहिँ हाम्रो ल भाइहरू ल है, ल यसरी चाहिँ ल हाम्रो इलामबाट आउनुभएको छ श्रमदानमा हाम्रो सर। ल उहाँले पनि औजार बोक्नु भएको छ एउटा। ल ल है, ल है, ल है, ज्यानलाई जोगाउँ है, ज्यानभन्दा ठुलो अरू केही छैन।
ढुङ्गा चाहियो।
ल है, ल है, ज्यान जोगाउँ है, ज्यान जोगाउँ है। ल यसरी चाहिँ फिनिसिङ टोलीहरू आइरहेको छन् हाम्रो श्रमदाताहरू। ल धमाधम धमाधम यहाँनिर काम भइरहेको छ भने यहाँनिर हाम्रो फिनिसिङ टोलीहरू आइरहेका छन्। जय श्रमदान, नमस्कार, जय श्रमदान है।
जोगा हुन्छ हुन्छ, ल है ल है ल है।
हुन्छ गाइज, हुन्छ।